Hello everyone, welcome back to my channel. साथीहरू, हजुरहरू आरामै हुनुहुन्छ होला? म नि एकदम आरामै छु साथीहरू। आजको वेदर चाहिँ हेर्नु न, यस्तो राम्रो, यस्तो राम्रो, हेर्नु न, घाम लागिरहेछ नि त। अनि त्यही भएर मलाई चाहिँ भ्लग गर्न मन लाग्यो। आज चाहिँ मेरो छुट्टी हो नि त, त्यही भएर म चाहिँ आज छोरासँग छु। हेर्नु न मेरो छोरा, आज कस्तो राम्रो वेदर भइरहेछ। अनि त्यही भएर हेर्नु न, आज चाहिँ उसलाई कोक खान छोडिदिएको के, किनभने उसलाई चाहिँ चिसो लागेर, खोकी लागेर अलिक दिएको थिएन। आज चाहिँ कस्तो राम्रो भइरहेछ दिन पनि, अनि घाममा बसेर कहिलेकाहीँ खान दिन्छु उसलाई कोक पनि। साथीहरू, आज चाहिँ मम छोरोको डे होइन सानो? या।
Yeah.
म हजुरहरूलाई मेरो बारी देखाउँछु ल, हेर्नुहोस् न मेरो यहाँनिर लसुनहरू, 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 लसुनहरू। यहाँ चाहिँ साग रोपेको, यता यता चाहिँ उम्रेछ, यता फेरि उम्रिएको छैन, के हो त्यस्तो छ। कस्तो राम्रो दिन भएको। Oh my God, oh my God. ऊ चाहिँ मस्त घाममा बसिरहेको छ बाहिर। म चाहिँ यहाँनिर मेरो छोरालाई के बनाउँदैछु भनेदेखि मोमो पनि बनाउँदैछु क्या साथीहरू। सानोलाई मोमो खाने अरे, अनि छोराको लागि बनाउँदैछु। हेर्न, डो यति धेरै गरेछु, बनाउँदैछु कि यति बनाइसकेँ, यो भरि थियो, यति बनाएको छु। बनाउँदैछु, बनाउँदैछु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् ल। मलाई चाहिँ अझ भ्लग गर्नु मन लागेको, अस्ति यतिकै अल्छी लाग्यो कि। मुकब्याङहरू पनि त्यति धेरै गर्न मन लाग्दैन आजकल, किन धेरै भनेदेखि म मोटाएर कत्रो ठुलो भइसकेँ नि त, त्यही भएर। ल, म चाहिँ अब चाहिँ म मेरो घरमा जे गर्छु होइन, त्यही भ्लगहरू बनाउँछु क्या भनेर म सोच्दैछु साथीहरू। म कति केजी थिएँ, अहिले कति केजी भएको छु भन्नु न साथीहरू। म 83 केजी भएको छु क्या। अनि 83 केजी भनेको कम हो, त्यही भएर आजकल म धेरै अब म खान्न, त्यही भएर भ्लगहरू गर्छु क्या। मेरो छोराको यहाँनिर मोमो पनि पाक्दैछ। सानो आउनुहोस् यहाँ। चाहिँ मस्त बाहिर घाममा बसेको छ। मेरो चाहिँ होइन एमाजोनबाट एउटा सामान आएछ, म हजुरहरूलाई देखाउँछु ल। अब हातले निकालिदिन्छु। बाबा सिजर उता ल्यायो, सिजर जति छोराले लगिहाल्थ्यो। हातले निकाल्नु।
I've used the scissor.
आज चाहिँ बल्ल घाम लागेर उज्यालो दिन भइरहेको छ। आज फेरि अलिक तातो पनि छ है, तातो पनि छ अरू दिनभन्दा है, किनभने हावा चलेको छैन नि त। हावा चलेको छैन भने तातो हुन्छ कि, तर हामीले चाहिँ लुगा जस्तो लाग्छ। मैले चाहिँ हेर्नु न ब्याग अर्डर गरेको। त्यो यो चाहिँ देखाउँदैछ नि, यो सेल्फी स्टिक। मेरो सेल्फी स्टिक चाहिँ भाँचेर क्या, त्यही भएर। ओहो गाइज, मलाई यो पर्लवाला कस्तो मन परेर हेर्नु न। लुक। Oh my God, मलाई यो कस्तो मन परेको। मलाई यो आजकल मलाई यस्तो यस्तोहरू मन पर्दैछ क्या। यसलाई पनि निकाल्नु पर्ने थियो, प्लास्टिकमा लगाएको।
Yes, selfie.
Selfie stick मम्माको।
Selfie stick.
Selfie stick. यो निकाल्नु चाहिँ कसरी हो?
Huh? Oh.
मम्माको पर्स के।
गड, निकाल्नु पो आएन त हेर।
What do you? Okay, I can try.
ल, मैले निकाल्नु आएन त, यो नि केही पठाएको छैन त।
What am I do for the? I have to do this.
No, no, त्यसरी नगर।
What else to do now?
Selfie stick. मैले त मैले यस्तो गर्छु। ल, कसरी निकाल्ने रहेछ बाबा? ओ गड, ओ ए निकाल्नु जाने यस्तो रहेछ नि त। ए, निकाल्नु जाने, निकाल्नु जाने पलवाला।
Give me this. I need to try this.
Oh wow, कस्तो मन पर्यो मलाई त। ए, यो यसरी तान्ने रहेछ। आयो अब चाहिँ निकाल्न। पलवाला। अँ, कस्तो मन पर्यो मलाई त यो। यो यहाँनिर लाउने हो सानो यसलाई होइन, अनि यहाँ नि लाउन मिल्छ कि। यस्तो गर्ने। यो नि निकालेर।
Just one more. Let me see one.
खै, यो बक्सलाई यता राखिदिने। खोकी पनि कति लाग्ने हो आमा छोरालाई। खोकी लाग्ने। यो लाउँछु ल। वाउ, कस्तो मन पर्यो मलाई त।
Oh, like this. Look. Oh my God, look. This.
यो लगाए पनि भयो होइन, अनि अर्को यो लङबाट पनि रहेछ। यो यस्तै क्या, लङबाट लाउने। Look at my bag. कस्तो छ साथीहरू? मलाई चाहिँ मन पर्यो।
Mama Joe, This one.
हजुर। त्यो पनि गर त। त्यो चाहिँ मैले हेर न, खोकी लागेको। यो चाहिँ मैले यो गरेको क्या। ओहो, लुक लुक लुक। यो चाहिँ धागो, लट्स अफ धागो। मलाई चाहिँ धागो चाहिरहेको छ नि त, अनि त्यही भएर म चाहिँ घरमै लुगाहरू पनि सिलाउँछु, अनि त्यही भएर यस्तो बबिन सेटै, पुरै सेट। वाह। यो बक्स गर्नुहुन्न है सानो, यही बक्समै राख्नुपर्छ, सजिलो हुन्छ। म यही बक्समा राख्छु कि।
Okay. Paper, paper.
सबै कलरको के देखाउँछु। वाह, मन पर्यो मलाई त, यो पनि मन पर्यो।
Look, look, method.
Methods of finding the thread. Thread, lots of color. देख्यो?
Yeah.
मलाई कस्तो मन पर्यो। कति राम्रो। अलिक चेपिएर आएछ कि अब यस्तो मिलाउँ।
Mama Joe, Momos.
हजुर। Momo पाल्छु। ए, अब म रेडी हुनु।
Of course.
छोरा पनि मोटाएर, म पनि मोटाएर, अहिले छोरालाई पनि अलिक कम कम दिन्छु क्या। वाह भाइ वाह, मलाई त यो पर्स यस्तो मन पर्यो, यस्तो मन पर्यो। म त यही मात्र देखाएको देखाएकै भयो। अनि हेर्नु न, खोकी घाँटी कस्तो छ हो। यो भाँचिएको क्या मेरो।
गर्न मिल्छ। यसलाई मेरो सेल्फी स्टिक भाँच्यो, अनि त्यसपछि मैले अर्को अर्डर गरेको त मैले त नहेरिकन कि यस्तो मात्रै हुने, यस्तो चाहिँ नघुम्ने कि यसरी भयो भने चाहिँ फोनलाई यसरी सिधाले पनि गर्न मिल्यो, यसरी जस्तो पाराले पनि गर्न मिल्यो नि त, यस्तो पनि गर्न मिल्यो नि त। त्यही भएर अर्को मगाएको। मलाई त मन पर्यो, यो चाहिँ राम्रो आएछ है, मजाले हेरेर गरेको थिएँ। ल, यो नि मन पर्यो, यो नि मन पर्यो। मेरो थ्रेड नि वाह, अस्ति नै यस्तरी एकैचोटि यस्तरी ठुलो धेरै धेरै खालको धेरै कलरवाला एकैचोटि मगाउनु पर्ने रहेछ। म चाहिँ सानो बक्सको मगाएँ नि त, अन्त त्यसमा चाहिँ यति यति मात्रै के धागो, हेर्न कति धेरै। वान, यो भयो, यो भयो, यो भयो, तिनवटा, तिनवटा नि ल, यति भयो, मलाई टन्नै पुग्छ। बबिन पनि कलर कलरको। ल, यति थियो मेरो साथीहरू। मैले चाहिँ यो हिजो अस्ति अर्डर गरेँ, कति छिटो आएको के, भोलि आउने थियो तर आज नै आएछ। अनि मैले साथीहरूलाई पनि देखाइहालेँ। ल त साथीहरू, आज मेरो छोराको मोमो पाक्यो, अब म उसलाई मोमो दिन्छु कि।
Okay, we're gonna get the momos out now.
त्यो बिस्तारै गर छोरो, बाफले तिमीलाई आइया हुन्छ नि, उतापट्टि राख ल, स्लोली ल गर नि त, गर बिस्तारै गर। त्यो लाउनु पर्दैन, यसलाई यतिकै छ त, धेरै हट छैन, हट छैन। ल, भेरी गुड। छोरालाई सिकाएको के साथीहरू, मैले चाहिँ आफै काम गर्नलाई। ल नि, सानोको मोमो निकाल होइन। यताबाट लस्कर निकाल्दै जाउँ न। Oh my God. खै म मलाई गर्छु त, केही हुँदैन। आमा छोरा चाहिँ हामी यतातिर के के गर्न थाल्यो नि त, अनि मोमो चाहिँ अलिकति धेरै पाकेछ क्या। ओ नो,
पाक्यो।
ओ नो, आमा छोरा यतापट्टि के के अनबक्सिङ गर्न थाल्यो। ल। गाइज, मेरो छोराको मोमो नि पाकेर रेडी भयो, हेर्नु न, तातो तातो। ल अब खान्छ बेबी, म हजुरहरूलाई देखाउँछु। मेरो छोराको मोमो हेर्नु न, तातो तातो। ल खाऊ सानो।
Okay.
तातो, बिस्तारै।
Delicious.
मिठो छ सानो?
मिठो छ।
तिम्रो फोर्कले खाऊ न।
Tasty.
Tasty?
Tasty.
म चाहिँ मोमोहरू होइन, छुट्टीको बेलामा बनाएर फ्रोजन गरेर राख्छु कि, अनि अरू बेला पनि खान मिल्यो नि त। अलिकति बेसी पाकेछ कि, अनि त्यही भएर फुट्यो।
तातो छ सानो, बिस्तारै खाऊ ल। म चाहिँ यहाँनिर अब मोमो बनाउँदैछु, हेर्नु न। डो यति छ, यति बनाइसकेँ मैले। यो भर्री थियो होइन, यति छ कि अब यति बनाइसक्छु। घाम भएर कस्तो राम्रो लागिरहेछ। अनि त्यसपछि म चाहिँ यति मोमो बनाइसक्छु, अनि त्यसपछि फेरि खाना बनाउने टाइम हुन्छ हो। छुट्टीको दिन पनि यत्तिकै बित्छ, यत्तिकै बित्छ। होइन बाबा?
Yeah.
ल, अब म चाहिँ मोमो बनाउन थाल्छु साथीहरू। मैले चाहिँ मोमो सबै बनाइसकेँ साथीहरू। हेर्नु न मेरो मोमो, यो माथिको पोर्क मोमो होइन, यो चाहिँ चिकन हो। Oh my goodness. हेर्नु न बाफले पुरै। यति बनाइसकेँ। यति बनाउँदा बनाउँदै चाहिँ राति भइसक्यो है। अनि यहाँ चाहिँ म आज डिनरमा चाहिँ बनाउँदैछु फिस करी। ओहो। छ। यहाँ चाहिँ मैले अनि प्याज काटेछु। अनि यहाँ चाहिँ छ मैले होइन लसुन, अदुवा चाहिँ थोरै मात्रै राखेको छु, धेरै लसुन राखेको छु होइन। अनि यो सर्स्यौँ, अनि टिमुर, अनि यो भित्र जिरा पनि छ ल, अनि जिरा अनि गोलभेडा। अनि यसलाई म अब ब्लेन्ड गर्छु। यो चाहिँ मेरो योको लागि, फिस करीको लागि। यी मेरो छोरा चाहिँ यहाँ छ।
Fish.
Yeah, today our dinner, fish curry and rice, okay? मेरो सानो चाहिँ स्टिल वाचिङ आइप्याड।
Sweet!
Guys, मेरो चाहिँ फिस करी पनि पाकेर रेडी भयो। अब हामी चाहिँ खाना खाने। मेरो फिस माछाको झोल पनि रेडी भयो। अब माम खाने हो के? ल, आइप्याड राख, अब आइप्याड राख सानो। सानो।
Hi,
iPad close. माम टाइम भयो, ओके? गाइज, अब चाहिँ हामी माम खान्छ ल। मेरो माम नि रेडी भइसक्यो, पाकिसक्यो। तातो तातो माम। अब चाहिँ हामी खान्छ माम साथीहरू। म चाहिँ होइन, आजको मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु, किनभनेदेखि होइन, भिडियो लामो हुन्छ नि त, अनि त्यही भएर भिडियो लामो लामो हेर्नु आउँदैन नि त, त्यही भएर ल साथीहरू। ल, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई thank you, thank you so much भन्दै आजलाई यति नै। Bye bye, see you next video.